नमस्कार दर्शकवृन्द, गुड मर्निङ। फेरि पनि हजुरहरूलाई स्वागत छ। फेरि पनि म अर्को अपडेट लिएर हजुरहरूमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ आज 1 नम्बर हाइमास्ट पोलमा यो फ्लड लाइटहरू जोड्ने काम भइरहेको छ भने यो फ्लड लाइटहरू जोडिसकेसँगै यो 1 नम्बर हाइमास्ट पोल चाहिँ आज उठाइनेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ कम्पाउन्डको रिङ रोडमा पनि यो ग्राभल भर्ने काम भइरहेको छ भने दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यहाँ 6 नम्बर हाइमास्टमा पनि यो फ्लड लाइट जोड्ने काम अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ हिजो यो लिफ्ट जोडेर हिजो पनि बेलुका काम गर्ने भनिएको थियो भने केही समस्याको कारण त्यहाँ राति भइसकेको थियो र अनि लिफ्ट तल झारेर हिजोको काम स्थगित भएको थियो भने आज यो काम पनि अगाडि बढ्ने क्रममा छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो लिफ्टलाई फिक्सिङ गरेर यो चेकिङ गर्ने काम भइरहेको छ। यहाँ प्राविधिकहरू आएर यो लिफ्टलाई चेकिङ गर्ने काम गर्दै हुनुहुन्छ। यो 6 नम्बर हाइमास्टमा पनि देख्न सक्नुहुन्छ यो फ्लड लाइटहरू आइरहेको छ र यो 6 नम्बरमा पनि फ्लड लाइटहरू जोड्ने काम आज हुनेछ भने 1 नम्बरमा पनि फ्लड लाइट जोडेर 1 नम्बर हाइमास्ट पनि आज उठाइनेछ। दर्शकबिन देख्न सक्नुहुन्छ एनपिएल नजिकैसँगै यो टियु क्रिकेट ग्राउन्डको काम एकदम तीव्रता पाइरहेको छ भने देख्न सक्नुहुन्छ आज 1 नम्बरमा हाइमास्ट पोल पनि उठाउने भनिएको छ भने यो 6 नम्बरमा पनि यो फ्लड लाइटहरू जोड्ने काम अगाडि बढिरहेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ आज एनपिएलको लागि विशेष मिटिङ रहेकोले यहाँ 8वटै टिमका ओनरहरू आएर यहाँ
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 1 नम्बरमा चाहिँ हाम्रो यो फ्लड लाइट जोडेर चाहिँ हाइमास्ट पोल उठाउने तयारी रहेको छ भने अहिले यहाँ बिहानैदेखि फ्लड लाइट जोड्ने काम सुरु भइसकेको छ र यो फ्लड लाइट जडान सम्पन्न भइसकेपछि 12-1 बजे यानि कि दिउँसोसम्ममा यो हाइमास्ट पोल उठाइनेछ भने यो 1 नम्बरमा रहेको यो 55 मिटर अग्लो हाइमास्ट पोल र त्यसपछि चाहिँ दुईवटा जुन हाम्रो 6 र 5मा उठाइसकेको छ र यो उठाइसकेपछि यो फ्लड लाइटको टिम त्यतातिर जानेछ। हिजो टेस्टिङको काम भइसकेको छ 6 नम्बरमा भने फ्लड लाइट पनि अहिले 140वटा हाम्रो यो मैदानमा आइपुगेको छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ चारवटा, दुईवटा उता दुईवटा यता गरेर 12वटा लाइट चाहिँ जडान भइसकेको देख्न सकिन्छ। यहाँ लाइट जडानमा चाहिँ धमाधम भइरहेको छ। फ्लड लाइट आजदेखि यो दुईवटा, यो अहिले flood light team, high mast उठाउने टिम, ग्राभेल टिम, साथसाथै यो लिफ्ट राख्ने टिम गरेर छुट्टा छुट्टै चारवटा टिमले फ्लड लाइटतिरको काम गरेको देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले जुन हाम्रो यो 1 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोल थियो यो आज उठाइनेछ भने त्यसको लागि यहाँ फ्लड लाइटहरू जोड्ने काम सुरु भइसकेको र यो फ्लड लाइट चाहिँ जोडेर उठाइनेछ यहाँबाट। साथीहरू काम एकदमै धमाधम भइरहेको छ, एकदम पछिल्लो चरणमा अहिले कामले फड्को मारेको देख्न सकिन्छ र आज साथसाथै हाम्रो आठवटै एनपिएलको ओनरहरूको मिटिङ पनि रहेको छ यो त्रिवी क्रिकेट मैदानमा। अब एनपिएल नजिक गर्दा यहाँ मिटिङ पनि बस्न लागिसकेको छ भने एनपिएलमा यसपालि फ्लड लाइटमा मजाले गेम हुनेछ, गेम देख्न पाइनेछ।
जुन यो यता हाम्रो 1 नम्बर फाउन्डेसनको छेउमा यो रोडमा राखिने ग्राभेल थियो भने अब यो हाइमास्ट पोल उठाउने भएको कारणले यहाँ ग्राभेल पनि यहाँबाट ओसार्ने काम सुरु भइसकेको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो हाम्रो हाइमास्ट पोल जडान हुने यो फाउन्डेसन छ, यो फाउन्डेसनमा पनि सरसफाइको काम भइसकेको र साथै यो सम्पूर्ण ग्राभेलहरू यहाँबाट उठाइसकेपछि यो क्रेन यहाँ आउनेछ भने यो पहिलो क्रेन यहाँ साइडमा बस्नेछ, यो निलो क्रेन चाहिँ यो छेउमै बस्नेछ। देख्न सक्नुहुन्छ 6 नम्बरमा चाहिँ यो फ्लड लाइट जडान गर्ने टिम चाहिँ माथि जाने क्रम सुरु भइसकेको छ। बिहानदेखि चाहिँ यसमा लिफ्ट राख्ने काम सुरु भइसकेको थियो भने अहिले यहाँ फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ दुईवटा प्राविधिक टिम फ्लड लाइट जडानको लागि माथि गएको देख्न सकिन्छ। यो लिफ्टद्वारा चाहिँ माथि जाने तल आउने काम सुरु हुन्छ भने अहिले यो दुईवटा टिम सर्लक्कै माथि गएको अपडेट तपाईँहरूमा जस्ताको त्यस्तै एकदमै सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूको प्रतीक्षाको घडी आज समाप्त भएको देख्न सकिन्छ र यो एकदमै खुसीको खबर पनि हो।
ए यहाँ ऊ रहेछ, ऊ हाल्दै रहेछन् अनि त्यो आयो नि त किन गेम हो कि जस्तो लाग्यो, के हाल्दै रहेछ लाइटहरू।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न मसिनहरू पनि यहाँ गाडीमा ओसार्ने काम सँगसँगै यता हाम्रो कामदारहरू यता सेटिङ छ भने यो लिफ्टलाई जोडिसकेपछि सर्लक्कै माथि तानिनेछ भने यो लिफ्टबाट यहाँसम्म यो विङसम्म पुगेर यहाँ चाहिँ फ्लड लाइटहरू जोड्ने काम अगाडि बढ्नेछ। यो लाइटिङहरू जोड्ने बेलाको पनि भिडियो म हजुरहरूलाई देखाउने नै छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो 6 नम्बर हाइमासको हेड फ्रेम हो भनेपछि यो हेड फ्रेममा लाइटहरू जोड्ने काम अगाडि बढ्दैछ। दर्शकबिन यहाँ देख्न सकिन्छ यो बिहानको यो दुईटा फुल लगाइसकेपछि देखिने यो सुन्दर दृश्य हो। देख्न सक्नुहुन्छ यो 6 नम्बर हाइमास्ट पोल हो भनेपछि यो 5 नम्बर हाइमास्ट पोल हुँदै यता 4 नम्बर हाइमास्ट पोल यता आउनु लाग्नेछ भनेपछि यता 4 3 हुँदै 6वटा हाइमास्ट पोल उठ्नेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हिजोदेखि यहाँ लागेको जस्ता यो पेरिमिटरमा लागेको जस्ता पनि यति आदि उदि खोलिसकेको छ भनेपछि यो पनि सम्भवतः आज सम्पूर्ण खोलेर जाली लाउने काम अगाडि बढ्नेछ भने